हाम्रो देशको सबभन्दा सुन्दर सम्पत्ति भने चाहिँ प्रकृति, जुन डाँडा काँडामा हिमालमा जुन विदेशीहरू लाखौँ पैसा खर्च गरेर हाम्रो देशमा केही दिनको त्यो मात्र सुख भोग्नलाई पनि लालायित भएर आइराखेको छ, जबकि त्यो त सबै मेरो हाम्रो जतिखेर पनि उपभोग गर्न पाइन्छ, त्यसको आनन्द उठाउन पाइन्छ।
अब हामी चाहिँ जाँदैछौँ भूमिचुली दर्शनको लागि। हाम्रो ग्रुप यता, हाम्रो गाडी कहाँ आइपुग्यो? हाम्रो गाडी कहाँ आइपुग्यो? हाम्रो गाडी यहाँ तल देखिन्छ।
अब यो उमेर पनि म एउटा यस्तो उमेरमा पुगेको छु, कालखण्डमा पुगेको छु जहाँ कि
हामी जाने डेस्टिनेसन चाहिँ ऊ त्यो भूमिचुली हो है।
अब चाहिँ टाउको दुखाउँदिनँ। जीवनको कति बाँकी समय छ त्यो अनिश्चित चिज हो, तर जति पनि छ त्यो चाहिँ म टाउको नदुखाइकन, आफ्नो पनि नदुखाउने, अरूको पनि नदुखाइकन, जुन मैले पूर्वजन्मको पुण्यको फलले।
किन सिरियस? गाडी आयो, गाडी गाडी गाडी। अब हामी यही गाडीमा जाँदैछौँ। हामी जाने उहाँ हो, उहाँ हो। हाम्रो डेस्टिनेसन भनेको उहाँ हो, हाम्रो गन्तव्य उहाँ हो। उहाँ गएर देखाउँछु। यता है टोलीहरू यता। झर्दैन। गुम्जामिस यता हेरौँ हेरौँ। आइपुग्यो। आमा मम्मी चल ल, हामी जाने डेस्टिनेसन यहाँबाट पनि छ्याङ्ग देख्यो नि, ऊ त्यही हो। अब हामी जाने चाहिँ। ल हेर्नुहोस्, हाम्रो गाउँ स्वर्ग भन्दानि प्यारो, स्वर्ग भन्दानि राम्रो, यति सुन्दर। हाम्रो बारी हो नि त उ त्यो त फेरि। ल हेर्नुहोस् है, मलाई बोल्नै सकिरहेको छैन, यति गाह्रो छ कि। चौर भनेको यही हो। गुम्जामिस तपाईँ यो आउनु भएको छैन? फर्स्ट टाइम हो, यही हो चौर भनेको। भरै त जिउ मजाले पिसाब लगाइरहेको नि। यो हातले त लाग्न, यो हातले त लाग्न, यो हातले त लाग्न यहाँ भने रमाइलो छ। अलि अटेर बस्नु न। भने ल कति राम्रो देख्यो नि यहाँबाट भ्यू टावर। अहिले हामी जाने त्यहीँ हो। अब हामी हाइवे डाइभर्सन जाउँ हो जाउँ। भयो छोडिदिनु के, वहीँ गएर साट्ने अब।
चिसो चिसो हावा चिसो
भयो आरती मिसको छिर्यो नि त। हामीहरू सबैजना पूजा गरेर लाग्यौँ। अब वस्तु पनि छ, घाँस पनि काट्न परिहाल्यो। अब घाँस काट्नतिर लाग्यो। ए गुम्जा मिस आउने, घाँस काट्नतिर लाग्ने। अब पूजा मात्र गरेर त फेरि वस्तु भएको अगाउँदैन, घाँस पनि काट्नु पर्यो। छिटो आउनु न। टोलीलाई पर्खिँदा पर्खिँदा अब हामी अझ स्पेसल ठाउँमा गएर देखाउने छु। स्पेसल ठाउँ, स्पेसल। ल ल आउनु छिटो घाँस काट्नको लागि।
साँझ पर्यो हेर, तिम्रो याद आयो, एक्लो यो मनमा तस्बिर सजायो।
यति राम्रो ठाउँ छ। ए भीमसेन बाबु, यसरी बोलाउँछु म पाखामा आएर, वनमा आएर फेरि एकचोटि म बोलाउँछु है त, म बोलाउँछु दिदी। ए भीमसेन बाबु,
साँझ पर्यो हेर, तिम्रो याद आयो, कति टाढा छौँ खै।
ल हेर्नुहोस् है साथीहरू, हामी भूमिचुली आउने गोरेटो बाटो चाहिँ ढुङ्गाले सोधिँदा थियो।
साँझ पर्यो हेर,
यति राम्रो, यति राम्रो बनाएको छ कि यहाँ तलसम्म छ, धेरै तलसम्म छ। हजुरबामा ढुङ्गा मन छ भने कहाँ हो भनेर सोध्नु मध्ये थाहा हुनेलाई थाहा छ, थाहा छँदैछ है।
पर्खिबस्छु
नक्कल गुम्जा मिस।
पर्खिबस्छु
कृपया सोधेर भए पनि एकचोटि आउने कष्ट गरिदिनु होला।
जति टाढा भए नि
कोही बात। हामी चाहिँ यता यहाँ घाँस काट्दै
पर्खिबस्छु,
ए भीमसेन बाबु, यसरी बोलाउनु पर्छ।
पर्खिबस्छु।
टिपिहालौँ न। अर्को कहाँनिरको झार्ने त नि?
बादल पारीको देशमा
ओठमा लाली लपक्कै लाली गुराँस झपक्कै
भुलिदिनु
तल तल तल
यो मनभरिको माया साँचेर
नाकमा
पानी पनि खाछैन।
राख्नु, पर्खिबस्छु, पर्खिबस्छु।
निन्द्रा पनि लाग्दैन। जे भयो नि रमाइलो भइरहेको नि होइन? How do you feel now
जति टाढा भए नि पर्खिबस्छु,
Puja madam? Very very रमाइलो। यस्तो के अरे विदेशी बन्नु ल tourist.
Oh, very beautiful. Oh my God, Nepal is very beautiful. Yes.
पर्खिबस्छु।
National flower, national flower,
समयले कोल्टे फेरे नि मलाई नबिर्सिदिनु।
you know national flower. हाम्रो राष्ट्रिय फुल लाली गुराँस हो। जताततै जताततै बिचरा यहाँ हेर्नु यो पोथो डढेलो जस्तो भयो सबै
यो मुटु माझको धड्कन
गल्यो, एक भारी पुग्यो घाँस।
बनिरहनु।
केमा लान्छ
पर्खिबस्छु,
हेर्नु त, यस्तो गर्दा के होला, यस्तो गर्दा के होला?
पर्खिबस्छु। कति टाढा छौ खै
हामी अब त्यो भ्यू टावरमा जाने हो, त्यहाँ गएर अब सबै वरिपरिको भ्यू देखाउने भन्ने प्लान थियो, तर के गर्नु मौसमको कारणले देखाउन नसकिने अवस्था छ।
पर्खिबस्छु,
पालो पालो लाग्नेको अवस्था।
सम्झिरहनु।
हामी आएको बाटो यही बाटो हो।
To you.
Thank you, thank you.
यस्तो वनमा आएर लाली गुराँस दिनु भनेको साथीमै होला।
Very good, very good बहिनी।
बर्थडे गर्ल हो नि त आजको।
हेर्नुहोस् त, हेर्नुहोस् त, ऊ त्यो गुराँस फुल्यो।
आज यति बजी जमिसक्नु भइसक्यो तपाईँ?
के थाहा,
के थाहा कति बजे जमिनु भने थाहा।
दिउँसोतिर जन्मे हो अरे, दिउँसोतिर त्यो।
अनि यति बेला जम्ने रहेनछ नि बिचरा। यति बेलासम्म त आमालाई कति पेट दुखिरहेको थियो होला, कति गाह्रो भइरहेको थियो होला। आज आमालाई सम्झिनु धेरै। ल दुई शब्द जाओस् ल आमाको लागि।
एकदम आमालाई मैले यहाँ काभ्रेबाट धेरै सम्झेछु। आउँछु म चैतमा भेट्नलाई मेरी आमालाई।
ए सही सही
यति हो। आमालाई भन्ने कुरो शब्दमा बयान गर्नै सकिनँ, त्यही पनि छोटो मिठो दिएको ल।
गर्नै सकिन्न। ल हेर्नुहोस् है, यहाँ मलाई घाँस झारिदिँदै हुनुहुन्छ यहाँ। खोइ त अनि घाँस झार्ने मान्छे हो है। पात बजाउँदै पहिला पात बजाउँछ। ल टोली हो, हामी अब खाँदैछौँ र चेस गरौँ चेस।
किन त यसमा यसरी
के अरे भित्र पर भएर होला नि। ल सबैजना खाऊँ ल।
कोही नछुटिन् कोही नदोर्यो।
अनि यता छ तिनजना, अनि यहाँ चाहिँ कसरी देखाएन है, म यहाँ
खै हाम्रो त हाम्रो आहा आहा, बरु गीत चाहिँ अलि अलि सम्झिराख्नु, अहिले फेरि फर्किने बेलामा पनि चाहिन्छ। मलाई त यति मात्रै।
दिदी वर वरै आउनु, त्यहीँ झिक्ने
तरकारी टावर, ओ टावर, भ्यू टावर।
हो भ्यू टावर, भ्यू टावर।
यता भ्यू टावर, यता
बनाइमा बनाइ मेरो त भन्दै यो हो कि खस्रो घाँस भनेको हाम्रो गाउँको एकदमै के भन्छ फेमस फेमस।
बाख्रा भैँसीको भिटामिन।
ल बारीको बुट्टामा बार्ने भनेपछि वनमा होला बार्ने
हाम्रो पहिला
ल काब्रा काब्रा त हाम्रोतिर नि हुन्छ, तेरो नि हुन्छ। यो घाँस चाहिँ अब कस्तो लाग्ने एकदम पोसिलो मान्छ क्या यो। ल हेर्नुहोस् है खस्रो घाँस, खस्रो नामै त खस्रो, कहाँबाट नरम हुने। लाली गुराँस हामी त जन्मिँदै छिटोमा। साथीहरू हामी चाहिँ भूमिचुली गएर आएर पनि, दसैँ गएर आए तापनि यस्तै काम गर्दैछौँ ल। आज बसिएको है, गर्नु पऱ्यो भने गर्नु पऱ्यो, गर्नु पऱ्यो भने सानो ठुलो काम कुनै पनि हुँदैन, काम भनेको जस्तो पनि गर्नुपर्छ।
जे काम गर्नु पनि हुन्छ।
हामी भनेको राजाको ढोकामा नि ठिकै, डोकामा नि ठिकै, हामी त्यस्तो पर्फेक्ट मान्छेहरू। बुढोले खटाउनुहुन्छ अनि म चाहिँ केलाउँछु। हाम्रो चाहिँ पुरै आफ्नो आफ्नो तह अनुसारको काम गर्ने, आफ्नो आफ्नो क्षमता अनुसारको।
यसो उल्टै पल्टै गर्नुपर्छ, नत्र राम्रो झर्दैन।
अनि म चाहिँ केलाउने हो नाङ्लोमा छिम्किङ छिम्किङ गर्दै। आज जे होस् रमाइलो भयो, हामी भूमिचुली गएको थियौँ सबैजना। बिचरा मलाई पढाउने सरको